सिन्धुपाल्चोक स्थित बलेफी ए जलविद्युत आयोजनामा 5 बैंकहरूले लगानी गर्ने भएका छन्। नेपाल बंगलादेश बैंकको अगुवाईमा आयोजना 1 अर्ब 20 करोड रुपियाँ लगानी गर्न बैंकहरू तयार भएका हुन्। अगुवाई गरेको बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गाना र आयोजना प्रवर्धक मुनलाइट हाइड्रो पावर कम्पनीका अध्यक्ष वीरेन्द्र बहादुर नेउपानेले ऋण लगानी सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका छन्। नेपाल बंगलादेश बैंकको अगुवाईमा Nepal Investment Bank, NCC Bank, Business Universal Development Bank र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंकले प्रवर्धक मुनलाइट हाइड्रो पावर कम्पनीसँग सम्झौता गरेको ढुङ्गानाले बताए।
अहिलेको हाम्रो आवश्यकता हाइड्रो इलेक्ट्रिसिटीमा लगानी गर्नै पर्ने, हामीलाई चाहिँ बिजुलीको अभाव र प्रमोटरहरूले पनि लगानी गर्ने तदारुकता देखाएको हुनाले हामीले यो प्रोजेक्टमा अगाडि बढेका छौँ। 120 करोड हामी 5वटा ब्याङ्कहरूले संयुक्त रूपमा लगानी गर्ने आज हस्ताक्षर गर्दैछौँ। त्यसमा नेपाल बङ्गलादेश ब्याङ्कले 45 करोड, इन्भेस्टमेन्ट ब्याङ्क, एनसिसी ब्याङ्कले 25-25 करोड र युनिभर्सल डेभलपमेन्ट ब्याङ्क र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कले अरू 10-10 करोड गरेर हामीले करिब 120 करोडको चाहिँ 70%, टोटल प्रोजेक्टको 70% हिसाबले लगानी गर्ने गरेका छौँ।
1 अर्ब 74 करोड रुपियाँ अनुमानित लागत रहेको आयोजना 2075 साल असार 1 गते सम्पन्न गरी केन्द्रीय प्रसारण लाइनमा जोड्ने लक्ष्य रहेको मुनलाइट हाइड्रो पावरका अध्यक्ष नेउपानेले बताए।
172 करोडको यो प्रोजेक्टको प्रोजेक्सन छ र यो प्रोजेक्टले 9 करोड 40 लाख युनिट चाहिँ प्रति वर्ष उत्पादन गर्छ भन्ने अनुमान गरिएको छ र त्यही हिसाबले काम बढिरहेछ। जग्गाहरू सम्पूर्ण खरिद गर्ने काम भइसक्यो। यो प्रोजेक्ट चाहिँ अहिले तत्कालै सञ्चालन गरेर 2075 साल असार मसान्तसम्म हामी चाहिँ ग्रिडमा जोडेर राष्ट्रिय प्रसारणमा ल्याउँछौँ।
सिन्धुपाल्चोकको गोल्छी र सेलाङ गाविसमा बन्ने 10.3 मेगावाटको आयोजनामा प्रवर्धक कम्पनीको 54 करोड रुपियाँ स्वपुँजी लगानी हुने तथा विदेशी लगानी अन्तर्गत जापानको END कम्पनीको सेयर स्वामित्व रहने बताइएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन लगायत आवश्यक कार्य भइसकेकाले निर्धारित मितिमै आयोजना निर्माण सम्पन्न हुने प्रवर्धकको भनाइ थियो। 9 करोड 80 लाख युनिट विद्युत उत्पादन हुने आयोजना र नेपाल विद्युत प्राधिकरण बीच 2069 साल कार्तिक 14 गते विद्युत खरिद सम्झौता भएको थियो।